आज कार्यक्रम हाम्रो सडकमा तपाईँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुत नारायण शिवकोटी। दर्शक महानुभावहरू, आज कार्यक्रम हाम्रो सडकमा तपाईँले यहाँ भने देख्न सक्नुहुन्छ मे 1 ख 3152 नम्बरको मालवाहक पन्जाबी ट्रक चाहिँ सडकको रोडको बिचमै बिग्रिएको कारण देखाउँदै यसरी छाडिएको छ। के यो सडकमा सवारी बिग्रियो भने राजमार्गको बिचमै तेर्स्याउन पाउने अधिकार राज्यको कुन कानुनले दिएको छ? दर्शक महानुभावहरू, जनता जान्न चाहन्छन्, तर त्यही जनता हिँड्ने सडकको बिचमै सडक अलपत्र भइरहेको अवस्थामा सवारी बिचमै राखिरहँदा पनि सम्बन्धित निकायहरू आँखामा पट्टी बाँधेर बसेका छन्। यो दृश्य हो झापा शिवसताक्षी नगरपालिका झिलझिले बजारको। झिलझिले बजार नजिकै महेन्द्र राजमार्ग छ। यो महेन्द्र राजमार्ग एसियन हाइवेसँग जोडिँदै गइरहेको छ। सम्बन्धित निकायलाई मे 1 ख 3152 नम्बरको पन्जाबी ट्रकलाई आवश्यक कानुनी उपचार गराउन इलाका ट्राफिक प्रहरी कार्यालय झिलझिलेलाई हाम्रो सुझाव रहेको छ। सडक राजमार्ग क्षेत्रमा यसरी सवारी बिग्रिँदा यत्तिकै छाडिनुलाई तपाईँ के भन्नुहुन्छ? स्थानीय प्रशासनको कमजोरी, सम्बन्धित निकाय खबरदारी नगर्नु र सडकमा दुर्घटना बढाउने, जुन कमेन्ट ठिक लाग्छ हामीलाई लेख्नुहोला। सडक राजमार्ग क्षेत्रमा हुने गरेका र बढ्दै गएका सवारी दुर्घटना बढाउने एउटा कारण सडकमा सवारी रोकिनु पनि रहेको छ। यहाँ मध्यरातदेखि बिग्रिएको सवारी अहिलेसम्म हटाउने तर्क र तयारी कुनै पनि निकायले गरेको छैन। ट्रकभरि सिमेन्टका बोराहरू राखिएका छन्। सडकमा सवारीमा स्टाफ कर्मचारी बसिरहेका छन्, तर सवारीलाई निकाल्ने र पन्छाउने काममा सम्बन्धित निकाय अहिलेसम्म के हेरिरहेको छ? जनता जान्न चाहन्छन्, जनता खान चाहन्छन्, जनता बाँच्न चाहन्छन्। त्यही हिँड्न चाहने जनताको सडक आज सवारी बिग्रिएको कारण देखाउँदै सडकको बिचमै राख्न पाइन्छ? सडकमा दुर्घटना बढ्न सक्छ। त्यसैले इलाका ट्राफिक प्रहरी कार्यालय झिलझिलीलाई यो बिग्रिएको सवारी मे 1 ख 3152 नम्बरको सवारीलाई इलाका प्रहरी कार्यालय झिलझिलेमा आवश्यक कानुनी उपचार गराउन म जनताको तर्फबाट सडकबाट अनुरोध गर्न चाहन्छु। यस्ता सडकमा सवारी बिग्रिँदै छोड्ने र टाढाबाट आएका सवारीलाई आवाजावतमा समस्या भइरहेको छ। यस्ता पनि ट्राफिक प्रहरी कार्यालय झिलझिलेको यो सवारी निकालेर आवश्यक कानुनी गराउन, कानुनी उपचार गर्न अनुरोध गर्दै यो सडकमा जो कसैलाई पनि सडकको बिचमै सवारी रोकेर अब कडाभन्दा कडा कार्यवाही र जरिमानाको व्यवस्था मिलाउन सम्बन्धित निकायलाई अनुरोध गर्दै आजको कार्यक्रममा हाम्रो सडकबाट म पनि बिदा हुन चाहन्छु। भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। धन्यवाद।